गुड न्युज भन्ने हो कि ब्याड न्युज भन्ने हो, जुन चाहिँ फेसबुकतिर तपाईहरुले यो न्युज हेरिसक्नु भएको छ, सिटिइभिटीमा चाहिँ अब इन्ट्रान्स इक्जाम हुँदैन भनेर म आज सिटिइभिटी गएर भर्खरै आएर यो भिडियो बनाइरहेको छु। अब यो निर्देशिका छ एउटा सिटिइभिटीले अहिले निकालेको छ, यो निर्देशिका ठिक छ है, इक्जाम हुँदैन भनेर निर्देशिका निकालेको छ। तर सिटिइभिटीमा गएर हामी बुझ्यौँ कि यो निर्देश हजुरहरूले निकाल्नु भयो, कसैको जसको 4 GPA आएको छ, थुप्रैको आउँछ, उनीहरूले त मात्रै पढ्न पाउँछ, म्याक्सिमम् कम्पिटिसन नर्सिङमा छ, कोहीले चोरी गरेर ल्याएको छ, कसैको चाहिँ थोरै जिपिए आएको हुन्छ, कसैको इक्जाम बिग्रिएको हुन्छ, तिमीहरूको इन्ट्रान्स इक्जाम पनि के अरे तिमीहरूको त्यो एसीको इक्जाम बिग्रेको हुन्छ नि, त्यस कारणले जिपिए कम आउँछ, पढ्नमा राम्रो छ। कोहीले के हुन्छ अफिसमा कतै काम गरेर हुन्छ, धेरै पुराना हुन्छ, 10-15 वर्ष पुरानाहरू, उनीहरूको स्कलरमा नाम निस्क्यो भने चाहिँ उता अफिसबाट लिभ लिन मिल्छ, पैसाहरू पनि दिन्छ। भनेपछि यस्ता प्रब्लमहरू आएछ, त्यहाँ गुनासोहरू गइरहेछ, सिटिइभिटीमा फोन गर्छ, म्यासेज गर्छ। अनि तिमीहरूलाई पनि केही त्यस्तो खालको चित्त बुझेको छैन भने सिटिइभिटीमा उसले हामीलाई जाँदाखेरि हामीसँग यस्ता धेरै गुनासो आयो भने यो क्राइटेरिया जुन उसले दिएको छ त्यसमा चाहिँ केही संशोधन गर्न मिल्छ भन्ने कुरा पनि भन्नुभएको छ। अनि के भनेको छ भने एक हप्ता अझै कुर्नु तपाईँहरू, हामीसँग पनि थुप्रै मान्छेले भनिरहेछ, यदि यसमा चाहिँ प्रब्लम आयो भने यसमा संशोधन आउँछ भने तपाईँहरूले पढ्न चाहिँ नछोड्नु होला। कहीँ इक्जाम भइदियो भने उनीहरूले आफै, मैले भने सर अब चाहिँ यो नोटिस हेरेपछि अब त पढ्न छोडिदिनु पर्यो, त्यसो भए किन इन्ट्रान्स क्लास गर्नु पर्यो, किन पढ्नु पर्यो बुकहरू। अनि त उसले पनि भन्न सकिरहेको छैन कि, त्यहाँको प्रमुख छ त्यसले पनि भन्न सकिरहेको छैन कि छोडिदियो भनेर, नपढ भनेर। मैले भने अब पढाउन छोडिदिनु पर्यो कि पढ्न छोडिदिनु पर्यो, स्टुडेन्टले पढ्न छोडिदिनु पर्यो। अब त्यो मैले अब के यसमा भन्न सक्दैन, नोटिस यही छ, यही छ, अब यति बुझ तिमीहरू। त्यही भएर यसमा चाहिँ उनीहरूले पनि अहिले केही बोल्न सकिरहेको छैन, नत्र भनिरहेको छ एक हप्ता कुरा थुप्रै प्रब्लम आयो भने हामीले केही न केही यसमा चाहिँ नोटिस फेरि हाल्छौँ, पछि चाहिँ यसलाई केही न केही सुधार गर्छौँ भनेर। अब तपाईँहरूलाई प्रब्लम आयो, के प्रब्लम आयो भने कोही कसैको जिपिए थोरै आउँछ, मलाई नर्सिङ पढ्नु छ, म कसरी पढ्ने। अब तपाईँहरूले के गर्ने त, यो नोटिस हेरेपछि सबैजना अलिअलि जसलाई चाहिँ जिपिए कम आउँछ तिनीहरू परेसान पक्कै होला। अब उनीहरूले के गर्नु भने चाहिँ अब सिटिइभिटीको मैले एउटा नम्बर पनि छोडिदिउँला, नम्बर भने चाहिँ नत्र यहीँ चाहिँ म देखाइदिउँला नम्बर। अनि मेल त्यो जिमेल हुन्छ नि, जिमेलमा जाने, मेल गर्ने, सिटिइभिटीलाई मेल गर्ने। नत्र यदि तपाईँहरू सिटिइभिटीको जस्तै काठमाडौँको हाम्रो भक्तपुरमा छ, कोही नजिक छ भने त्यहाँ जानु भन्नु, त्यहाँको प्रमुखहरूलाई भन्नु यस्तो यस्तो भयो भने हामीलाई गाह्रो हुन्छ। सबै प्रदेशमा 5वटै 7वटा प्रदेशमा सबै आफ्नो आफ्नो प्रदेशको के छ भने चाहिँ सिटिइभिटीको अफिस छ। कोही नजिकमा छ, 2-4 किलोमिटर 5 किलोमिटर 10 किलोमिटर छ भने त्यहाँ गएर चाहिँ कुरा राख्नु, कमसेकम फोन गरेर पनि भन्नु। तपाईँले म्यापमा जानु, गुगल म्यापमा सिटिइभिटीको नम्बर पाउँछ, रिसेप्सनमा पनि कल जाओस्, अनि त्यहाँ रिसेप्सनमा भन्नु मलाई प्रमुखसँग कुरा गराइदिनु, यो इन्ट्रान्समा चाहिँ इन्ट्रान्स लियो भने हामीलाई सजिलो हुन्छ। जसलाई जसलाई मन लागिरहेको छ भने होइन यत्तिकै ठिक छ भने चाहिँ ठिक छ। अब के हुन्छ भने चाहिँ जो चाहिँ यसपालि नै एसी दिएको हुन्छ नि, यसपालि नै एसी दिएको, त्यसलाई म एक्जाम भएन भने त झन् रमाइलो नि, होइन र? एक्जाम भएन भने झन् रमाइलो, टेन्सन भएन। त्यही भएर अब जसलाई चाहिँ मन बुझेको छैन उसले चाहिँ सिटिइभिटीमा फोन गर्ने। कसरी नम्बर निकाल्ने, सिटिइभिटी इक्जाम काउन्सिल भनेर हाल्नु गुगल म्यापमा, त्यहाँबाट नम्बर पाइहाल्नुहुन्छ। काठमाडौँ मेन अफिस काठमाडौँ छ, त्यही भएर काठमाडौँमा यति फोन जाओस् कि के भने गुगल म्यापमा जानु अनि चाहिँ त्यहाँबाट नम्बर निकाल्नु, अनि चाहिँ सिटिइभिटीको रिसेप्सनमा नम्बर, रिसेप्सनमा कल जान्छ, त्यहाँबाट उनीहरूले धेरै कुरा बुझ्दैन, त्यहाँबाट भन्नु प्रमुखलाई मलाई गर्नु, किनभने हाम्रो इन्ट्रान्सलाई यसरी गर्नुभयो भने हामी मर्कामा पर्छौँ, हाम्रो थोरै जिपिए छ, हाम्रो नाम कसरी आउँछ फेरि। थोरैवालाले पनि यो 3 महिना मेहनत गर्यो भने नाम निकाल्न सक्छ। मेरो जिपिए पनि एकदम थोरै 2.7 कति कति थियो, मैले पनि एसीमा पढेको थिएन, त्यही पनि यहाँ काठमाडौँ आएर 3 महिना पढेँ, लगातार पढेर यो सिटिइभिटीको लागि क्लास पनि जोइन गरेँ, बुक किनेर हामी पढेँ, अनि सङ्गत पनि राम्रो थियो, अनि त्यो दाईहरूले गाइडले गर्दाखेरि मेरो नाम निस्क्यो। भनेपछि त्यो पनि 86 87 मार्क्स आयो, 86 आएको थियो। भनेपछि यो 3 महिना मेहनत गरेपछि नाम निस्किन्थ्यो। त्यही भएर अब जसलाई चाहिँ हो मेरो निस्किन्थ्यो लाग्छ तिनीहरूले के गर्नु, सिटिइभिटीमा कल गर्नु अनि चाहिँ भन्नु। अब पहिला म अलिकति नम्बर खोजेर मैले भनिदिन्छु।
त्यसपछि सजिलो हुन्छ हजुरहरूलाई। अब नम्बर म खोज्छु है, तपाईँहरूले के गर्नु भनेपछि यसको नम्बर यतैतिर होला कि मेल अनि नम्बर, यो चाहिँ अब यो जस्तै यो के छ इन्फर्मेसन अफिस छ, यो नम्बरमा कल गरे नि भयो, नत्र यहाँ छ है यो कन्ट्याक्ट नम्बर छ नि, यहाँ देखिराख्नु भएको छ नि, यो चाहिँ कन्ट्याक्ट नम्बरहरू छ, या मैले भर्खरै भनेको त्यो म्यापबाट पनि निकालेर कन्ट्याक्ट नम्बर इक्जाम काउन्सिलमा फोन गर्नु है, सबैजनाले फोन गर्नु जसलाई जसलाई प्रब्लम छ, अनि चाहिँ सजिलो हुन्छ। अनि कसैलाई मेल गर्न सजिलो लाग्छ भने यही मेल छ है, यो के छ मेल छ भनेपछि यो यहाँ देखिरहेको थियो, यो मेल पनि तपाईँहरूले गर्नुभयो भने तपाईँहरूको उसले भनेछ क्या, मैले गएको थिएँ थुप्रै प्रब्लम आयो भने यसमा चाहिँ हामी पछि एक हप्ताभित्र थुप्रै, अहिले त्यही भएर टाइम छ, मेल गर्नु फोन गर्नु, नजिक छ भने मैले त के भन्छु जानु नै, गएर त्यहाँ प्रमुखहरूसँग भेट्नुहुन्छ अनि चाहिँ कुरा राख्नुहुन्छ, अनि गार्जन छ भने गार्जनसँग गए नि भयो या आफै गए नि भयो, अनि तपाईँहरूलाई थुप्रैजना गर्नुभयो भने हुन्छ। अब एकैचोटि जानु छैन, बिस्तारै आफै आफ्नो तरिकाले जाने आउने। अब ठिकै छ, यस्तै चल्यो भने, यस्तै छ भने यो पनि बेस्ट छ भने, अब जसले सेटिस्फाई छ भने त्यो सेटिस्फाई छ है। अब यसमा चाहिँ केही गर्न मिल्दैन, कसैलाई केही गर्न मिल्दैन। मलाई पनि अचम्म लाग्यो यो चाहिँ कसरी गरेँ, मैले भनेको क्या उनीहरूलाई, अनि केही भन्दैन, हो हो हुन्छ, फेसबुक चलाइरहेको थियो आफ्नो तालमा। अनि जुन चाहिँ मेन हुन्छ नि पुरै सिटिभिटीको, त्यो चाहिँ मन्त्रालय गएको छ अरे, उनीहरूसँग पनि कुरा भएन। त्यही भएर तपाईँहरूले यति कुरा भने नि त्यो गर्नु होला। यति गरेपछि अब एउटा ग्रुप है, मैले त्यही भन्छु, वाट्सएप ग्रुप पनि हाम्रो छ, त्यो चाहिँ सबैजना जोइन हुनु, सबैजना जोइन हुनु कि केही नोटिस मैले केही मलाई तिमीहरू हजुरहरूको काम पऱ्यो या मेरो काम पऱ्यो भने, मेरो काम के पर्ला त्यही सिटिभिटी रिलेटेड काम पऱ्यो भने त्यहाँ चाहिँ फर्म सम भरेर हामी त्यसलाई चाहिँ ज्ञापन पत्र पनि बुझायो भने त्यो चाहिँ पक्कै चेन्ज भइहाल्छ। त्यही भएर यति काम चाहिँ तपाईँहरूले यो वाट्सएप ग्रुप जोइन गरेर बस्नु होला सबैजनाले। अनि चाहिँ हाम्रो क्लास के छ चलिरहन्छ है, मैले बन्द गर्दैन हाम्रो क्लास, हाम्रो क्लास इन्ट्रान्ससम्मको लागि चलिरहन्छ, त्यही सबै कुरा त्यही छ, फी पनि त्यही छ, वाट्सएप नम्बरहरू पनि त्यही छ। क्लास लिनु छ भने लिनु, अब नोटिस यसले निकालिसकेछ, पढ्नु छ भने पढ्नु। म त के भन्छु भने क्लास लिइसकेको मान्छे पढ्ने नै पढ्ने, क्लास नछोड्ने। अब 3 महिना तपाईँहरूको इन्ट्रान्समा नाम निस्केन, प्लस टूतिर जानु, उता बालेन स्कलर पनि छ, त्यसमा पनि फर्म भर्ने, त्यसको पनि पढाइ हुन्छ, फेरि क्लास 11मा जुन चाहिँ छ त्यसको पनि पढाइ हुन्छ। भनेपछि हाम्रो सबै पढाइ हुन्छ। जेठ 17 गते नयाँ क्लास पनि हामी स्टार्ट नै गरिहाल्छौँ, त्यहाँ पनि थुप्रै त्यो बालेन स्कलरसिपको लागि अनि क्लास 11को लागि अनि यो सिटिभिटीको लागि पनि हामी पढाउँछौँ नै, हामी पढाउन चाहिँ छोड्दैनौँ है। त्यही भएर अब जसलाई जे बेस्ट लाग्छ त्यो गर्नु होला। यति गर्दै यो भिडियो यहीँ समाप्त गर्छौँ। Thank you for watching. पढ्दै गर्नु होला, तपाईँहरूको इन्ट्रान्सको लागि बेस्ट अफ लक है।